रेणु दाहालको कालो यथार्थ पर्दाफास, कसरी लिइन् एउटा युवाको जागिर? चितवन क्षेत्र नम्बर 3 मा अहिले एउटा भाष्य निकै भाइरल बनाइँदैछ। भरतपुरको सफल मेयर रेणु दाहाल अब सङ्घीय संसदमा। वाह, सुन्दा कति मिठो लाग्छ है। रेणु दाहाललाई विकास प्रेमी भनेर प्रचार गरिँदैछ। तर के तपाईँलाई यसको भित्र लुकेको कालो यथार्थ थाहा छ? के तपाईँलाई थाहा छ कसरी यो सफल मेयर भनिएकी रेणुले एउटा युवा इन्जिनियरले प्रश्न सोद्धा उसको जागिर नै खाइदियो? हो, आज हामी रेणु दाहालको त्यही इगो र प्रतिशोधको पर्दाफास गर्दैछौँ, जसले चितवनको मुटु नारायणी नदीलाई डम्पिङ साइट बनायो र जसले न्याय माग्न जाने युवाको मुख थुन्न राज्य शक्तिको चरम दुरुपयोग गर्यो। घटना 2079 सालको हो। भरतपुर महानगर र उद्योग वाणिज्य सङ्घले चितवन महोत्सव गर्ने नाममा एउटा महाअपराध गरे। उनीहरूले नदी किनार सम्याउन महानगरकै गाडी प्रयोग गरेर अस्पतालको सुई सहितको खतरनाक फोहोर नारायणी नदीमा लगेर डम्प गरे। चितवनका सचेत युवाहरूले हात जोडेर भने, नारायणीलाई विष नखुवाउनुस्। तर रेणु दाहालको महानगर बोलेन, उनीहरूको अहङ्कारले सुनेन। अन्ततः सिभिल इन्जिनियर सागर कार्की र उनका साथीहरू सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। अदालतले पुस 22 गते नै आदेश दियो, तत्काल फोहोर निकाल। तर महानगरले टेरेन, अटेरी गर्यो। त्यसपछि 2080 वैशाख 4 गते सर्वोच्च अदालतले फेरि कडा फैसला गर्दै प्रधानमन्त्री कार्यालयलाई नै विपक्षी बनाएर निर्देशन दियो। बल्ल महानगरको अहङ्कार फेल भयो। नाक खुम्च्याउँदै उनीहरूले फोहोर निकाले। तर यो हारलाई रेणु दाहालको नेतृत्वले सजिलै पचाउन सकेन। त्यसपछि सुरु भयो एउटा युवामाथि राज्यको प्रतिशोध। भारतको बेङ्गलोरबाट इन्जिनियरिङ पढेका सागर कार्की, जो विदेश नगई आफ्नै माटो जोगाउन चितवनको सडकमा पम्पलेट बोकेर हिँड्थे। उनी नेपाल विकास समाज भन्ने संस्थामा कार्यक्रम संयोजक थिए र बेटर चितवन मार्फत संरक्षणको काम गर्थे। नारायणी जोगाउने मुद्दा जितेपछि सागर महानगरको तारो बने। भरतपुर महानगरका हाकिमहरूले सागर उपस्थित भएको कार्यक्रम नै बहिष्कार गर्न थाले। अति त तब भयो जब संस्थाका काठमाडौँका संस्थापक चितवन आएर मेयर रेणु दाहालसँग गोप्य मिटिङ गरे। त्यो मिटिङपछि त्यही साँझ सागरलाई बोलाएर धम्की दिइयो कि त बेटर चितवन छोड्नुहोस् कि त जागिर छोड्नुहोस्। सोच्नुहोस् त, स्थानीय सरकारले एउटा गैर सरकारी संस्थालाई यतिसम्म दबाब दियो कि उनीहरूले आफ्नै होनहार इन्जिनियरलाई जागिरबाट निकाल्न बाध्य भए। आफ्नो गलत कामको विरोध गर्दा एउटा नागरिकको रोजीरोटी नै खोसिदिने यो कस्तो सफल नेतृत्व हो? अब भोट हाल्ने दिन आउन जम्मा 8 दिन बाँकी छ। अब मतदाताले सोच्नुपर्ने बेला आएको छ। के तपाईँ त्यस्तो नेतृत्वलाई फेरि सङ्घीय संसदमा पठाउन चाहनुहुन्छ जसले प्रश्न सोध्ने नागरिकको जागिर खोस्छ? सर्वोच्च अदालतले त नारायणी जोगाउने फैसला गर्यो, तर रेणु दाहालको अहङ्कारको फैसला अब जनताको अदालतले गर्न बाँकी छ।